नहुँदा बिदारी मरण गरी रुन्छन् कराउँछन् आखिरीको पल्ला छेउमा गएर एउटा छोरी जन्मी। हो बाबुको छोरो भन्छन् के त भने मेरो पनि सन्तान छैन भनेर कुन्ती भोज पनि दैव र केलाई छ। नारायण दैव रुन्छन् कराउँछन्। भन्नुहुन्छ भने बाबु राजाले नहुँदा नहुँदै त्यही बेला अवसरमा सूर्य महाराजको एउटी छोरी जन्मिछन्। गर्नुभएको थियो मेरो छोरो जन्मे पनि छोरी जन्मे पनि हे भाइ तिमीलाई म दिन्छु भनेर भनेको कारणले थाहा पाएर दैवलाई केही समय बितेपछि नारायण दैव गए सरासर। जानुभयो दाजैको घरमा गएर दाजै म त आएँ वनमा त्रिषा नाम गरेर हुर्काएकी छोरी त्यसै बेला लिएर पठाइदिनु भयो भाइ कुन्ती भोजले लिएर गएर पालिराख्नु भएको थियो। कुरा हो सरासर दैव केलाई दुर्वासा ऋषि नारायण दैव गए सरासर। महाराजको दरबारमा गएको दैव नौटाको पितावती नानालाई लौ जान्छु त भनेर पठाइदिनु भयो। कुन्ती बोले हुर्काए बढाइराखेकी छोरी दुर्वासा ऋषि गएपछि यसो हेरी विचार गरी ल्याउँदाखेरि कुन्ती भोजको सारा धुलो कोरेर कस्तो छ त भविष्य भनेर उतातिर फेरि गएर कुन्ती माता कुमारीको पनि हेर्दाखेरि सन्तान नहुने साह्रै आपत्ति छ, अब एउटा मन्त्र दिन्छु भनेर त्यसै बेला अवसरमा कुन्ती कुमारीलाई दुर्वासा ऋषिले आएको छिरी एउटा मन्त्र कटाइबाट जे चितायो जसलाई बोलायो उही पनि त्यस्तो मन्त्र दिनुभएछ। हे राम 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 नारायण दैव फर्के फरकै। माता कुन्तीलाई पनि कोठैबाट केलाई तर उमेर पनि भरिँदै आयो ऋषि छोडे त्यसो मन्त्रको पनि परीक्षा गर्न मन अब कसलाई बोलाउँ के गरौँ, यो मन्त्रले के काम गर्छ होला भन्ने विचार लाएर अब होइन दिने देउता रवि श्री सूर्य नारायणलाई बोलाउँछु भन्ने मन तुल्याए।
यता भन्नु।
सूर्य नारायणलाई बोलाएपछि 20 वर्षको युवक छिटो भएर नारायण रवि नारायण